नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्त्वका रूपले निर्णय गरिदिने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ। यस महान ग्रन्थको चिन्तन गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। तत्त्व, हित अनि पुरुषार्थ यी तीन अध्यात्म शास्त्रका मूलभूत विषयहरू हुन्। तत्त्व के हो, त्यसैगरी मोक्षोपाय केलाई भनिन्छ अनि पुरुषार्थ के हो। पुरुषार्थ भनेको फल, यसको सम्यक निरूपण अध्यात्म शास्त्रले गर्दछन्। त्यसमध्ये श्री विष्णु पुराण तत्त्व, हित, पुरुषार्थ प्रतिपादन गर्नका निमित्त पुराणहरूमा सर्वश्रेष्ठ पुराण भनेर मानिएको छ। पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। केही दिनबाट हामीले श्रृङ्खलाबद्ध रूपमा और्व ऋषि र सगर महाराजको दिव्य संवाद जो उपसंवादका रूपले रहेको छ त्यसलाई श्रवण गरिरहेका छौँ। गृहस्थहरूको सदाचार, यसैगरी वर्णाश्रम व्यवस्था, श्राद्धका भेद र श्राद्ध पद्धतिका विषयमा, श्राद्धमा आवश्यक अङ्गचिन्तनहरूका विषयमा, श्राद्धका इतिकर्तव्यताका विषयमा सुन्दर उपदेश और्व ऋषिले गर्नुभएको छ। गएका श्रृङ्खलामा हामी श्रवण गर्दै थियौँ पितृब्राह्मण र देव ब्राह्मण, उहाँहरूको सङ्ख्या अनि उहाँहरूको सम्मान, उहाँहरूलाई गराइने भोजन, यी आदि क्रियाहरू। निमन्त्रणा गरेर आउनुभएका गुरुजनहरू, उहाँहरूको सेवा त गर्न नै पर्यो। अकस्मात कोही त्यस्ता भिक्षु जस्ता अथवा कोही दरिद्र जस्ता अथवा कोही अर्कै प्रकारका अतिथिहरू अथवा कुनै प्राणीहरू पनि श्राद्धका दिन आइपुगे भने उनी कहाँका हुन्, कुन जातिका हुन्, कस्ता हुन्, कहाँ जाने हुन्, यी कुनै विषयहरूको सोधपुछ नगरिकन आफूले उनलाई सेवा गर्नुपर्छ, अन्नदान गर्नुपर्छ। हुनसक्छ पितृहरू परीक्षाका निमित्त तद्रूपमा आउनुभएको, हुनसक्छ साक्षात् भगवान नै त्यस रूपमा आएर कर्ताको परीक्षा लिइरहनु भएको छ। भ्रमन्ति पृथिवीम एताम अभिज्ञात स्वरूपिणः, नजानिने जस्तो स्वरूप बनाएर उहाँहरू भ्रमण गर्नुहुन्छ। केवल लोकको उपकारका निमित्त देवताहरू हुनुभयो, योगीहरू हुनुभयो, सदैव विचरण गरिरहनुहुन्छ। यसरी निमन्त्रित ब्राह्मणका आज्ञालाई स्वीकार गरेर ती अतिथि जो कोही पनि आउनुभएको छ उहाँको यथोचित सेवा गर्नुपर्छ। यो प्रसङ्ग हामी श्रवण गरिरहेका थियौँ। श्राद्ध विधिका विषयमा विशेष यहाँ उल्लेख गरिरहनु भएको छ। जुहुयाद व्यञ्जन क्षार वर्जमन्नं ततो नले अनुज्ञातो द्विजैस्तैस्तु त्रिकृत्वः पुरुषर्षभः। श्राद्धमा तीन प्रकारका विशेष कार्यहरू हुन्छन्। एउटा हुन्छ हवन, अर्को हो पिण्डदान अनि अर्को ब्राह्मण भोजन। यी मूलभूत कार्यहरू हुन्। शिखरनाथले पनि लेख्नु भएको छ शिखरनाथ भाष्यमा, हवनम पिण्डदानञ्च तथा ब्राह्मण भोजनम श्राद्ध शब्दा विधेयं स्यात् एकस्मिन् औपचारिकम। श्राद्ध शब्दले बताइने एकै कर्ममा तीन प्रकारका उपकर्महरू जान्नु पर्यो, अङ्गहरू। एउटा हो हवन, अर्को पिण्डदान, अर्को ब्राह्मण भोजन। यी तीन कर्महरू गरेपछि श्राद्ध पुरा हुन्छ। जसरी अहिले सिद्धान्न दान भनेर भनिन्छ अथवा सिधा सिधा भन्छौँ हामी, यो सिद्धान्न होइन, यो आमान्न हो, यो काँचो अन्न हो। त्यहाँ अलिकति पक्वान्न राखिन्छ, त्यो बेग्लै विषय हो, तर त्यहाँ चामल अनि सागसब्जीहरू पनि काँचा इत्यादि त्यहाँ राखिन्छन्। यो हो आमान्न। यो आमान्न दानको प्रक्रिया भने निकै पछाडिबाट सुरु भएको हो। सोझै ब्राह्मणलाई राखेर हस्तार्घ पादार्घ इत्यादि सारा उपचारहरूद्वारा सेवा गरिसकेर भोजन थालीमा भोजन तयार गराएर उहाँलाई सन्तुष्टिका सीमासम्म आनन्दका साथ भोजन गराउनु, यो प्रक्रिया थियो। पहिले कुशका ती ब्राह्मणहरू राखिँदैनथे, सोझै ब्राह्मणलाई नै सेवा गरिन्थ्यो, स्वयं पितृका रूपले उहाँको आराधना हुन्थ्यो। अब ब्राह्मणमा सदाचार कम हुँदै गयो, यजमानमा निष्ठा कम हुँदै गयो अनि पद्धतिकारहरूले पनि विकल्पहरू दिन थाल्नुभयो। त्यस्तै पक्वान्न नै भोजन गराउनु पर्ने ब्राह्मणलाई, तर सिधा किन गर्ने? ब्राह्मणले भोजन गरिसक्दा त्यहाँ जति पनि प्रयोगमा आएका पक्वान्नहरू ती सबै नै भोजन गरिदिन सक्दैनन् उनले। त्यसका लागि के गर्नु पर्यो? भोजन सीमित उनले गर्न सक्ने गरी गराएर अरू बाँकी अंशमा जति अन्न प्रयोग गरिने हो त्यो काँचो अन्न भयो भने ब्राह्मणले त्यो लिएर जान्छन्, लगेर त्यसको सदुपयोग गर्छन् भनेर नै श्राद्धमा काँचो अन्न सुरु गरिएको हो। सिधा दान जो हो त्यो आमान्न दान हो। त्यहाँनिर पक्वान्न पछि कुनै एउटा पात्रमा राखिन्छ, दुनामा अथवा केहीमा राखिन्छ, त्यति मात्र हो। मुख्यतया हवन अनि पिण्डदान अनि ब्राह्मण भोजन नै श्राद्धको कर्म हो भनेर जान्नुपर्छ। कतिपय पद्धतिमा, कतिपय परम्परामा अग्निमा हवन गर्ने श्राद्धका दिन यो यथोचित रहि नै राखेको छ। कतिपय पद्धतिकारहरूले मूल ग्रन्थको व्याख्यानमा अनेक स्मृतिका वचनहरू उद्धृत गरेर अग्निमा हवन गर्न नपाए दुनामा जल राखेर त्यहाँ हवन गर्ने अथवा ब्राह्मणका हातमा हवन गर्ने इत्यादि पनि लेख्नु भएको छ। यो विकल्प हो। यहाँ मूलमा बताउनुहुन्छ ततः अनले जुहुयाद, अग्निमै हवन गर्नुपर्छ भनेर बताउनु भएको छ। पहिलो विकल्प भनेको अग्निमै हवन गर्नु हो, किन अग्निमा गरिएको हवन अग्निले पचाउनुहुन्छ। जलमा गरेको हवनले के हुन्छ? जलमा त्यो पचाउन सक्ने क्षमता त हुँदैन, त्यहाँ दिएको अन्न जस्ताको तस्तै रहेको हुन्छ। पछि कोही कीट पतङ्गहरूले खान्छन्, त्यो अलग कुरा हो। ब्राह्मणका हातमा दिएको त्यो हवन ब्राह्मणले यसै त्यो काहीँ राखिदिन्छन्, त्यति धेरै सदुपयोग हुन्न। त्यसो हुँदा केही विशेष परम्परामा पद्धतिकारहरूले यसको जस्ताको तस्तै अङ्कन गरिदिनु भएको छ। पद्धतिमा अग्निमै हवन गर्नुपर्छ भनेर त्यस्ता पद्धतिहरू पनि अहिले मिल्छन् र त्यो परम्परा पनि छँदैछ। त्यो नहुँदा जलमा ब्राह्मणका हातमा यस्ता विकल्पमा पनि गर्ने यस्तो पद्धतिकारहरूले शास्त्र वचन अनुसार निर्णय दिनुभएको छ। त्यहाँ गरिने हवन त्यो अन्न त्यहाँनिर नुन लागेको हुनुहुन्न, नुन रहित अन्नको हवन हुनुपर्छ। व्यञ्जन क्षारवर्जम अन्नम, त्यस्तै साग पनि मिलाएको हुनुहुन्न, शुद्ध अन्न हुनुपर्छ। हो, त्यस्तो अन्नद्वारा नै अग्निमा विशेष 3 आहुति दिनुपर्छ। अग्निमा आहुति दिनका लागि अग्नि संस्कार पुरा भएको हुनुपर्छ। संस्कार नगरिएका अग्निमा यसै हवन गर्नुहुन्न। त्यसो हुँदा त्यो अग्निको विधिवत स्थापन अनि विशेष यी मन्त्रद्वारा हवन अनि फेरि उत्तराङ्ग हवन गरेर हवनको एउटा पूर्ण सूक्ष्म प्रक्रियालाई सम्पन्न गरिसकेपछि अब अगाडिका श्राद्ध कर्महरू गर्नुपर्छ। अग्नये कव्यवाहनाय स्वाहा, सोमाय पितृमते स्वाहा, वैवस्वताय स्वाहा, यी तीन मन्त्रहरू विशेष हवनका निमित्त हुन्छन् श्राद्ध कर्ममा। यसरी आहुति दिने अनि त्यो आहुति दिइसकेर बचेको अन्न जो हुन्छ त्यो शेष अन्न ब्राह्मणका भोजन पात्रमा पस्किदिनुपर्छ। कति विशिष्ट पद्धति छ। ब्राह्मणहरू स्वयं पितृका रूपले रहनुभएको छ। उहाँहरूले त्यो यज्ञशेष अन्न ग्रहण गर्दै हुनुहुन्छ। पितृहरू, देवताहरू, यहाँहरू सबैलाई हवि पुर्याइदिने अथवा पितृलाई चाहिने कव्य पुर्याइदिने यो कार्य अग्निदेवले नै गर्नुहुन्छ। हव्यवाह पनि अग्नि, कव्यवाह पनि अग्निकै नाम हो। हव्य भनेको देवताहरूलाई अर्पण गरिएको आहुति पुर्याइदिने, कव्य भनेको पितृहरूलाई दिइएको आहुति पितृहरूलाई पुर्याइदिने, यस्ता संवाहक अग्निदेव हुनुहुन्छ। त्यसो हुनाले श्राद्धमा हवन अनिवार्य, यो एउटा कुरा। अर्को पिण्डदान। पिण्डदान बिना त श्राद्ध पुरा हुँदै हुँदैन। जहाँनिर भोजन पात्र र ब्राह्मणको आसन अनि भोजन पात्रबाट भोजन गरिसक्नुभयो ब्राह्मणले, त्यो जो पत्तल जो हो त्यो नउठिकन त्यसका नजिकै पिण्डदान गर्नुपर्छ। यो कुरा अलि अगाडि बताउनु हुनेछ। यो पिण्डदानको पनि विधान शास्त्रले गर्नुभएको छ। अब ब्राह्मणमा त्यस प्रकारको शुद्धता भएन, यजमानमा निष्ठा छैन, त्यसो हुँदा कुशमा आराधना गर्ने, सिधा गर्ने अनि त्यस पछाडि यतातिर पिण्डदानका क्रमहरू पनि यथोचित गर्ने, यो प्रक्रिया फेरि पद्धतिकारहरूले परिमार्जन गरेर ल्याउनु भएको हो। अहिलेका अवस्थामा यो ठिकै छ, कुशमै आराधना गर्नु उपयुक्त देखिन्छ। त्यस्ता सदाचारी ब्राह्मणहरूको अभाव हुँदै हुँदै गइरहेको छ। रुचि अनुसार ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। भोजनका सामग्रीहरू पनि त्यस्तै उत्तम उत्तम तयार गरिनुपर्छ। पाकहरू, भोजन पस्किने व्यक्ति अति प्रसन्न भएर मिठो वाणी बोल्ने, मधुर वाणी बोल्ने, प्रेमले भोजन गराउने त्यस प्रकारका व्यक्तिले भान्से लाग्नुपर्छ। हात जोडेर उहाँले भन्नु पर्यो पहिला, हे प्रभु, हे ब्राह्मण देवता हो, हजुरहरूले भोजन गरिदिबक्स्योस्। त्यो भोजन पात्रमा अन्न पस्किसकेपछि यसरी प्रार्थना गर्ने। अब ब्राह्मणले भोजन गर्नुहुन्छ। ब्राह्मणले पनि कसरी भोजन गर्ने, त्यो अन्नमै चित्त लगाएर भोजन गरिदिने। कहिलेकाहीँ भोजन गर्दै गरेको छ, पलाक पुलुक यताउति हेर्ने, यता मोबाइल हेर्ने, मोबाइलमा कुरा गर्ने अथवा अरूतिर चित्त लगाउने, गफ गर्ने, यस्तो हुन्छ नि। त्यसरी गरिएको भोजन शरीरमा लाग्दैन, त्यसबाट सन्तुष्टि पनि मिल्दैन, बेचैन जस्तो हुन्छ। भोजन गर्दाखेरि त्यसरी अरू कतैतिर पनि चित्त नलगाइकन त्यो अन्नमै चित्त लगाउने, कस्ता उत्तम उत्तम पदार्थहरू बनेका छन्, यसको रस कस्तो होला, यसको स्वाद लिइलिकन भोजन गरिदिनुपर्छ श्राद्धमा। ब्राह्मणले प्रसन्न भएर भोजन गर्ने। अनि यजमानले पनि रिसाउन भएन, झर्किन भएन। त्यसै गरी प्रसन्न भएर नै सुखपूर्वक भोजन समर्पण गर्दै जाने, थप्दै जाने। आफ्नो उत्ताउलोपन पनि देखाउन हुन्न। कोही अत्यन्तै चञ्चल हुन्छन्, त्यस्तो प्रकारको पनि व्यवहार देखाउन हुन्न। श्राद्धमा भोजन गराउने त्यस्ता यजमानले शान्तिसँग भोजन गराउने, आफ्ना पितृहरूको चिन्तन गर्दै रहने, भगवानको चिन्तन गर्ने। यस समयमा रक्षोघ्न सूक्तको पाठ गर्ने यस्तो विधान पनि शास्त्रले बताउनु भएको छ। ओम अपहता असुरा रक्षा गुंसी वेदी खद इत्यादि मन्त्रहरू छन् जसलाई रक्षोघ्न सूक्त भनेर वेदमा बताइएको छ। ती मन्त्रहरू पाठ गर्दै रहनुपर्छ। त्यो पाठ गर्दाखेरि पहिले जहाँनिर भोजन गरिने हो त्यहाँ वरिपरि केही तिलका दानाहरू छरिदिनुपर्छ यो सूक्तद्वारा। अनि जो ब्राह्मण आउनुभएको छ उहाँ स्वयं मेरा पिता हुनुहुन्छ अथवा कसको श्राद्ध हो उहाँ नै स्वयं यहाँ आउनुभएको छ भन्ने चिन्तन कर्ताका हृदयमा हुनुपर्छ। उहाँले ध्यान गरिरहने आफ्ना पितृको तिनै ब्राह्मणमा पिता पितामहश्चैव तथैव प्रपितामहः मम तृप्तिं प्रयान्त्वद्य विप्रदेहेषु संस्थिताः। मेरा पिता हुनुभयो, पितामह प्रपितामह, पिता भनेका बुवा, पितामह भनेका हजुरबुवा, प्रपितामह भनेका कुप्राबा हो। उहाँहरू सबै ब्राह्मणका देहमा आएर बस्नुभएको छ अनि उहाँहरू यो सन्तुष्टि प्राप्त गरिरहनु भएको छ यो भोजनद्वारा। अनि मलाई पनि उहाँहरूले कृपा गरिरहनुहुनेछ। आज मैले जे जे दिइरहेको छु ती अन्नद्वारा उहाँहरूलाई तृप्ति मिलिरहोस् भनेर हात जोड्नुपर्छ। त्यसै गरी पिता पितामहश्चैव तथैव प्रपितामहः मम तृप्तिं प्रयान्त्वद्य होमाप्यायितमूर्तयः। मैले अग्निमा हवन गरेको छु। अग्नये कव्यवाहनाय स्वाहा, सोमाय पितृमते स्वाहा इत्यादि भनेर हवन गरेको छु। यो हविद्रव्य पनि मेरा पिता पितामह प्रपितामह आदि गरेका समस्त पितृहरूलाई मिलोस् भनेर दिएको छु। जसरी मैले अग्निमा समर्पण गरेको छु त्यो हविले, त्यो कव्यले मेरा सम्पूर्ण पितृहरूलाई तृप्ति मिलोस्, उहाँहरू प्रसन्न रहनुहोस्, यो भाव गर्ने। त्यस्तै प्रकारले मैले पिण्डदान पनि गरेको छु। मैले गरेका पिण्डदानद्वारा मेरा पितामह, पिता, प्रपितामह सम्पूर्ण पितृहरू प्रसन्न रहनुहोस्, मैले भूमिमा यसरी पिण्डदान गरेको छु, यसले उहाँहरूलाई तृप्ति मिलोस् भनेर सम्पूर्ण पितृहरूको चिन्तन गरिरहने। ब्राह्मणले भोजन गरुन्जेलसम्म कर्ताले हात जोडेर बस्ने अगाडि भोजन पस्किने व्यक्तिले सोधी सोधिकन उहाँलाई जस्तो रुचि हुन्छ उसै गरिकन भोजन गराउनुपर्छ। आफ्ना हिसाबले होइन, श्राद्धमा आउने ब्राह्मणका हिसाबले भोजनको व्यवस्था हुनुपर्छ। यसरी गरिनुपर्छ। उहाँहरू सबै प्रसन्न हुनुहोस्, मैले जति सकेको छु त्यति भक्ति गरेको छु, र भक्तिपूर्वक नै समर्पण गरेको छु यी सम्पूर्ण उपचारहरू। यसबाट मेरा समग्र पितृहरू प्रसन्न रहनुहोस्। माता महस्तृप्तिमुपैतु तस्य तथा पिता तस्य पिता ततोऽन्यः विश्वे च देवाः परमां प्रयान्तु तृप्तिं प्रणश्यन्तु च यातु धानाः। श्राद्धमा कुनै प्रकारका द्रव्यहरू जति पनि बताइएका छन् ती सबै जस्ताको तस्तै निवेदन गर्न मैले सकिनँ होला, त्यसकारणले हजुरहरूले क्षमा दिनुहोस्। हे मेरा कुलपितृहरू, माता महा आदि गरेका जति पनि मातृवंशका पितृहरू हुनुहुन्छ, मैले भक्तिपूर्वक जे गरेको छु मेरा भावद्वारा हजुरहरू सबै प्रसन्न रहनुहोस्, यसैबाट तृप्ति प्राप्त गर्नुहोस्। मेरा मावलाका हजुरबुवा, उहाँका पिता अनि उहाँका पनि पिता अनि विश्वदेवगण, उहाँहरू सबैले तृप्ति प्राप्त गर्नुहोस्। सम्पूर्ण राक्षसगणहरू नष्ट भएर जाउन्। उनीहरू यहाँ श्राद्धकालमा पितृकर्ममा विघ्न गर्नका लागि आउन नसकुन् भनेर प्रार्थना गर्ने। बताउँदै जानुभयो और्व ऋषिले सगर महाराजलाई। भन्नुभयो, महाराज, सम्पूर्ण पितृहरूका अन्तर्यामी भनेका भगवान नारायण हुनुहुन्छ। हव्य भोक्ता अनि कव्य भोक्ता भगवानदेखि अतिरिक्त अरू कोही देवता हुनै सक्दैनन्। सबै प्रकारको यज्ञको समाप्ति भगवानमै हुन्छ। भन्नै पनि हामी भन्छौँ नि, आकाशात पतितं तोयं यथा गच्छति सागरम सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। आकाशबाट झरेको जलको छिटो नाली हुँदै, खोल्सो हुँदै, खोलो हुँदै, नदी हुँदै सागरमा गएर मिल्दछ जसरी, यसै गरी सम्पूर्ण देवताहरूलाई गरिएको प्रणाम उपचारहरू जति समर्पण गरिएका छन् यी सबै भगवानलाई नै मिलुन्। मैले नमस्कार गरिरहेको छु, यो पनि देवताका अन्तर्यामी भगवान केशवका निमित्त भनेर हामी प्रार्थना गर्दछौँ। यसै गरी यहाँ पनि बताइरहनु भएको छ, यज्ञेश्वरो हव्य समस्त कव्य भोक्ता व्ययात्मा हरिरीश्वरोत्र तत्सन्निधानात् अपयान्तु सद्यो रक्षांस्य शेषाण्यसुराश्च सर्वे। भगवान यज्ञेश्वर हुनुहुन्छ, यज्ञका भोक्ता। भगवान गीतामा यही नै बताउनुहुन्छ, अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। सम्पूर्ण यज्ञको भोक्ता पनि र स्वामी पनि मै हुँ। त्यस्ता भगवान यज्ञेश्वर उहाँले हव्य अनि सम्पूर्ण कव्य, हव्य भनेको देवताहरूलाई दिइने द्रव्य, कव्य भनेको पितृहरूका लागि समर्पण गरिने द्रव्य, यी सबैका भोक्ता भगवान हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, सबैका अन्तर्यामी हुनुहुन्छ, उहाँ हरि हुनुहुन्छ। आफ्ना शरणमा आएका भक्तका सम्पूर्ण कष्टलाई, पापलाई नाश गरिदिनेवाला त्यस्ता हरि, सबैलाई शासन गर्ने ईश्वर पनि भगवान हुनुहुन्छ। त्यस्ता भगवान सम्पूर्ण पितृका अन्तर्यामी बनेर आज यी ब्राह्मणका शरीरमा आएर विराजित हुनुभएको छ। त्यस्ता भगवान जहाँ रहनुभएको छ भने त्यहाँ कुनै राक्षस रहँदैनन्, असुर रहँदैनन्, अरू पनि विघ्नकर्ताहरू केही नै रहन सक्दैनन्। भगवान सम्पूर्ण विघ्नका विनाशक हुनुहुन्छ। भगवान जहाँ रहनुहुन्छ त्यहाँ विघ्न भन्ने आउँदै आउँदैन। त्यसैले हामी पहिल्यै मङ्गलको कामना गर्दा भन्छौँ नि, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्षः मङ्गलाय तनो हरिः। भगवान विष्णु नै मङ्गल हुनुहुन्छ, स्वयं मङ्गल स्वरूप। गरुडवाही भगवान नारायण नै मङ्गल हुनुहुन्छ। कमलनयन भगवान जो नारायण हुनुहुन्छ उहाँ नै मङ्गल हुनुहुन्छ। र मङ्गलका आयतन भनेका केन्द्र, घर, उहाँ पनि भगवान हरि नै हुनुहुन्छ। भगवान मङ्गल हुनुहुन्छ भने त्यहाँ अमङ्गल टिक्नै सक्दैन। जति पनि विघ्न गर्नेवालाहरू छन् ती भगवानका सन्निधानमा आउँदै आउँदैनन्। त्यसैले भगवानका समीपमै यी कर्महरू गरिनुपर्छ। भगवान सर्वेश्वर शालग्रामको सेवा भएको होस्, उहाँका सन्निधानमा नै पितृकर्म गरिनुपर्छ। जहाँ यज्ञ स्थापन भएको छ त्यहाँ भगवानको आराधना अनि यज्ञका सन्निधिमा पितृहरूको आराधना, यसो गर्दा कुनै विघ्न हुनै सक्दैन। जसरी जहाँनिर बत्ती बलेको छ त्यो बत्तीका नजिक नजिक अन्धकार आउन सक्दैन, यसैगरी भगवानको आराधना भएका स्थानमा अरू कुनै असुर राक्षस आदि गरेका आएर विघ्न गर्न सक्दैनन्। जसका लागि दिएको हो त्यो उसैले प्राप्त गर्दछ। जस्तो धेरै चोरै चोर लाग्ने ठाउँमा अथवा बाँदरै बाँदरका बिचमा केही फलको पोको निकालियो भने लुछेर चुडेर लिएर जान्छन् ती सबै। जसका लागि लगेको हो उनलाई त एक कोसो केरा पनि पुग्दैन। त्यस्तै यस्ता शुभकर्ममा पनि त्यस्ता राक्षसहरू, असुरहरू, पिशाचहरू सबै बाटो हेरेर बसिराखेका हुन्छन्। यहाँ उत्तम पदार्थको समर्पण गर्छन् यिनले, कतिखेर हामीले लुट्ने होला, लुछ्ने होला भनेर बसिरहेका हुन्छन्। त्यसका लागि भगवानको आराधना आवश्यक छ। पितृकर्म होस्, देवकर्म होस्, जुनै प्रकारको कर्ममा पनि भगवान सर्वेश्वरको सेवा नगरिकन यी कर्महरू गरिनु हुँदैन, भगवानको सन्निधानमै गर्नुपर्छ। त्यसैले पद्धतिकारहरूले खास गरी अन्त्यकर्म श्राद्ध प्रकाश, जसलाई प्रामाणिक मानिन्छ, गीता प्रेस गोरखपुरबाट प्रकाशित पुस्तक, भगवान शालग्रामको षोडशोपचारद्वारा सेवा सकेर मात्रै श्राद्ध गर्नु भनेर लेखिएको छ। त्यो सकिएन भने पनि केही स्तुतिपरक श्लोकहरू पाठ गरेर भगवानको सेवा त्यहाँ सम्झेर भगवानका नजिकमा श्राद्ध गर्नु, त्यो श्राद्धले काम गर्छ, पितृहरूलाई सन्तुष्टि मिल्छ, विघ्न हटेर जान्छ भनेर बताइएको छ। केवल वार्षिक आदि गरेका श्राद्ध अथवा महालय श्राद्धको कुरा मात्रै होइन, भगवानका भक्तजनले त दशगात्र कर्म गर्दा पनि भगवानकै सन्निधानमा गर्नुपर्छ। उस बेला भगवान सर्वेश्वर शालग्रामलाई स्पर्श नगर्नाले कुर्चमा जो कुश हुन्छ त्यसको एउटा ऋषि जस्तो बनाएर त्यहाँ भगवान सर्वेश्वर नारायणको आराधना गर्नुपर्छ, अमन्त्रक आराधना। उहाँका सन्निधानमै यो कर्म गर्ने हो भने पितृहरूलाई सन्तुष्टि मिल्छ। गरुड पुराणमा पनि यही कुरा बताउनु भएको छ। राजा बब्रुवाहनका प्रसङ्गमा भगवानले भन्नुभयो, गरुड नारायणाग्रे विधिवत स्वाम क्रियाम और्ध्वदेहि किम। भगवान सर्वेश्वर नारायणको प्रतिमा बनाएर त्यहाँ सेवा गर्ने र भगवानका सन्निधिमा और्ध्वदेहिक कर्म गर्ने भनेको यो दशगात्रादि कर्महरू गर्ने। यो कुरा प्रेतकल्पमै गरुड पुराणमै लेखिएको छ। वैष्णवजनहरूले यसलाई जस्ताको तस्तै नै अहिले पनि अनुकरण गरिरहनु भएको छ। शास्त्र वचनलाई भगवानलाई कुर्चमा आह्वान गरेर त्यहाँ सेवा गरेर त्यस पछाडि बनाइएको जो पाक्य हो पिण्डका निमित्त, त्यो भगवानलाई भोग लगाएर त्यसैबाट पिण्ड प्रदान गर्नुहुन्छ गएका पिताजीलाई अथवा माताजीलाई। आफूले भोजन गर्ने जो अन्न तयार हुन्छ कर्ताका लागि, त्यो अन्न पनि भगवानलाई त्यहाँ समर्पण गरेर अनि भोजन गर्नुहुन्छ। कसै कसैले अलिअलि यो विवेक गर्दै गर्दै अहिले अरूहरूले पनि पत्तलमा भोजन पस्किसकेपछि भए पनि तुलसीको पत्ता राखेरै मात्रै भोजन गर्ने चलन सुरु गर्नुभएको छ। यो सर्वोत्तम विधि हो। यो भगवानलाई समर्पण गरेर गरिएको अन्न, त्यो अन्नले पितृहरूलाई पनि तृप्ति मिल्दछ, ग्रहण गर्नेको पनि स्वरूप रक्षा हुन्छ। भगवान मङ्गलका खानी हुनुहुन्छ, मङ्गलका केन्द्र हुनुहुन्छ। भगवानका सन्निधानमा अमङ्गल भन्ने टिक्नै सक्दैनन्, कुनै प्रकारका विघ्नकर्ताहरू आउनै सक्दैनन्। यस प्रकारले भगवानको पनि प्रार्थना गरिन्छ त्यहाँ। अब ब्राह्मण भोजन गर्दै जानुभयो, पस्किनेले पस्किँदै गइरहेका छन्, जुठो बाँकी नरहने गरी, अवशिष्ट नरहने गरी उहाँले भोजन गर्दै जानुभएको होस्। त्यस पछाडि उहाँ तृप्त हुनुभयो भने, उहाँ प्रसन्न हुनुभयो भन्ने थाहा पाइन्छ। त्यस पछाडि उहाँलाई अब पुनः आचमन गराउनुपर्छ। यतातिर त्यो बाँकी भएको जो अन्न हुन्छ त्यो थोरै अन्न पृथ्वीमा झारिदिनुपर्छ। त्यहाँ भएका किरा कमिलाहरू अथवा यहाँ यसरी आह्वान गरेर भोजन गर्न नसक्ने त्यस्ता प्रेत पिशाच योनिमा गएका जीवहरू जसले आश गरिराखेका छन्, उनीहरूले पनि भगवानलाई भोग लगाएको त्यो प्रसाद, त्यसै गरी पितृलाई समर्पण गरिएको त्यो महाप्रसाद ग्रहण गरून्, तिनीहरूको पनि कल्याण होस् भन्ने उद्देश्यले भूमिमा अलिकति त्यो पक्वान्न राखिदिनुपर्छ। त्यस पछाडि आचमनका लागि एक एक पटक त्यहाँ जल पनि राखिदिने। अब ब्राह्मण प्रसन्न हुनुभयो। उहाँको त्यो भोजन समाप्ति भइसकेपछि उहाँलाई हातपाउ शुद्धिका लागि जलको व्यवस्था गरिदिने, आफूले चुठाइदिने, सबै गर्ने। अब यहाँ त यसरी चर्चा गरिएको छ, ब्राह्मणलाई चुठाउनुभन्दा अघिल्तिरै ब्राह्मणले जहाँ भोजन गर्नुभयो त्यो भोजन थालीका नजिकै पृथ्वीमा कुशको आसन दिएर पातहरू राखेर त्यहीँ नै पितृलाई पिण्ड प्रदान गर्नु। यो उस समयको कुरा हो जति बेला ब्राह्मणमा नै पितृको आराधना गरिन्थ्यो, ऋषिहरू राखिँदैनथिए कुशका। अब अहिले यहाँ त कुशको आसन, त्यहीँनिर सिद्धान्न इत्यादि समर्पण। अब त्यो सिधाको सामग्रीहरूलाई अपसारण गरिसकेपछि त्यहीँ पिण्ड प्रदान गर्ने पद्धतिकारहरूले बताउनु भएको छ। यसमा पनि कई मतहरू छन् सिद्धान्तका आधारमा तयार भएका पद्धतिका आधारमा, कुन क्रमलाई अगाडि कुन क्रमलाई पछाडि इत्यादि त्यो पद्धति अनुसारै गर्नुपर्छ। तर पिण्डदान मुख्य कर्म हो। ब्राह्मणकै सन्निधिमा होस् अथवा कुशका ब्राह्मणका सन्निधिमा होस्, पिण्डदान गर्ने। पितृतीर्थेन सतिलं तथैव सलिलाञ्जलिं मातामहेभ्यस्तेनैव पिण्डान तीर्थेन निर्वपेत। पितृतीर्थद्वारा त्यो पिण्डदान गर्नुपर्छ। पितृतीर्थ भनेको यो बुढी औँठोपट्टिबाट यसरी पिण्ड दिनुपर्छ। अपसव्य भएर दक्षिणाभिमुख भएर स्वधा शब्द प्रयोग गरेर पितृतीर्थद्वारा पिण्डदान गर्ने। अब कुन प्रकारको श्राद्ध हो, एकोद्दिष्ट हो अथवा एकपार्वण हो अथवा महालय श्राद्ध हो, कति पितृहरूको आवाहन गरिएको छ त्यसै अनुसारले त्यति नै सङ्ख्याले पिण्डदान र वचन पनि त्यसै गरी मिलाउनुपर्छ। अब पिता, त्यसै गरी पितामह प्रपितामह क्रमले पिण्डदान गरिसक्ने, यता मातामह इत्यादिको पिण्डदान जस्तो महालय श्राद्धमा अनिवार्य हो, उहाँहरूका पनि नाम गोत्रोच्चारणपूर्वक विभक्ति मिलाएर पिण्डदान गर्ने पितृतीर्थद्वारा नै गर्नुपर्छ त्यो पिण्डदान। यसरी गर्ने। त्यस पछाडि त्यो पिण्ड पूजन पनि गर्नुपर्छ। पुष्प धूपादि पूजितम, पुष्प धूप चन्दन, अनि त्यो पिण्डमा तुलसी दल, अनि पिण्डका माथिपट्टिबाट फेरि गाईको दुधले त्यसलाई स्नान गराउने, यी आदि विधानहरू छन् पद्धतिमा, ती सबै नै गर्नुपर्छ। पिण्ड प्रदान भइसक्यो, अब हातमा अलिअलि लागेको हुन्छ, त्यो हातमा लागेको भागलाई यसरी कुशले यसरी सोरेर सोरेर भुइँमा झार्ने एउटा विधान छ त्यो पनि, जसलाई लेपभाग भुजः पितृहरू भनेर बताइएको हुन्छ। त्यो लेप भागलाई खानेवाला पितृहरू जो यो मूल पितृपङ्क्तिमा आउँदैनन्, उनीहरूलाई आह्वान पनि गरिन्न, पूजन पनि गरिन्न, तर उनीहरू आश गरेर बसिराखेका हुन्छन्। यसरी खुर्किएर जमिनमा राखिदिएपछि हो त्यो चिज मात्रै पाउने, तिनीहरूलाई पनि दिनुपर्छ। यसरी नै अब दुई पङ्क्तिमै पिण्ड प्रदान भइसकेको छ। जस्तो कि महालय श्राद्ध छ भने पिताजीहरूका 3 पङ्क्ति अनि यता मावलीपट्टिका 3 पङ्क्ति, यथोचित पिण्डदान इत्यादि सबै यसै गरी नै सम्झनु पर्यो। भक्तिभावको आवश्यकता रह्यो, श्रद्धा बिना श्राद्ध हुँदैन, वचन पनि शुद्ध हुनुपर्छ। यसरी सम्पन्न गरिसकेपछि अब पितृपक्षीय ब्राह्मणबाट आशीर्वाद ग्रहण गर्नुपर्छ। पहिले पितृपक्षीय ब्राह्मण र यता देवपक्षीय ब्राह्मण हामीले राखेका छौँ। पूर्वाभिमुख र उत्तराभिमुखको क्रमले पितृपक्षीयलाई उत्तराभिमुख, देवपक्षीय ब्राह्मणलाई पूर्वाभिमुख गरेर राखेका छौँ। भोजन पिण्डदान सम्पन्न भइसकेपछि तन्मय भएर उहाँका सन्निधानमा गएर सुस्वधा यसरी आशीर्वाद ग्रहण गर्ने। ब्राह्मणले सुस्वधा भनिदिनुपर्छ। यजमानलाई आशीर्वाद प्रदान भयो। आशीर्वाद ग्रहण गरिसकेपछि यजमानले ब्राह्मणलाई दक्षिणा दान गर्नुपर्छ। आफूले जति सकिन्छ त्यति। दानम शक्त्यनुसारतः, दान शक्ति अनुसार गर्नुपर्छ। ऋण गरी गरिकन गरिएको दान काम लाग्दैन भनेर हामीले पहिले सुनिसकेका छौँ। त्यस पछाडि जो देव ब्राह्मण हुनुहुन्छ उहाँका नजिकै जाने, उहाँ गएर आफूले उहाँका हातमा दक्षिणा राख्ने समयमा यसो भन्नुपर्छ, प्रियन्ताम ये विश्वे देवास्तेन इति रयेत। मैले जो यथाशक्ति दक्षिणा दान गरिरहेको छु यसबाट मेरा सम्पूर्ण विश्वदेवहरू प्रसन्न रहनुहोस् भनेर त्यो दक्षिणा ब्राह्मणका हातमा राखिदिने। ब्राह्मण पनि प्रसन्न भएर तथास्तु यसो भनिकन दक्षिणा ग्रहण अनि आशीर्वाद प्रदान गरिदिनुपर्छ। ब्राह्मणले दिएको आशीर्वाद श्राद्धका निमित्त अत्यन्तै आवश्यकीय हो। उहाँहरू प्रसन्न हुनुहुँदा मात्रै पितृहरू प्रसन्न रहनुहुन्छ। यो कुरा यजमानले ख्याल गर्नुपर्छ। प्रार्थना गर्ने, अरू पनि आशीर्वाद दिनुहोस् भनेर, अनि पहिले पितृपक्षका त्यसपछि देवपक्षका ब्राह्मणलाई विदा गर्ने। आवाहन गर्दाखेरि देवपक्षका ब्राह्मणलाई पहिले आवाहन गरिएको थियो, आराधना गरिएको थियो। पितृपक्षकालाई पछाडि आवाहन र आराधना गरिएको थियो। अब विदाईका समयमा पहिले पितृपक्षकालाई नै विदा गर्ने, त्यस पछाडि देवपक्षकालाई। पछि आवाहन गरेकालाई पहिल्यै विदा, पहिले आवाहन गरेकालाई अन्तिममा विदा। यो कुरा पनि ख्याल गर्नुपर्छ विसर्जनका समयमा। आपाद शौचनात् पूर्वं कुर्यात् देवद्विजन्मसु विसर्जनं तु प्रथमं पैत्र माता महेशु वै। जसरी होस् आफूले पाद शुद्धि गर्ने समयमा अनि अरू पनि सम्पूर्ण कर्म गर्ने समयमा देवपक्षका ब्राह्मणलाई पहिले गरिएको थियो, तर विदाई भने पितृपक्षका ब्राह्मणलाई पहिले गरियो। यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि जति पनि आवाहित हुनुहुन्छ उहाँहरूलाई प्रीतिपूर्वक विदाई गर्ने। उहाँहरू जब जान लाग्नुहुन्छ आफ्ना द्वारसम्म उहाँहरूलाई छोड्न जानुपर्छ। घरका द्वार होइन, घरदेखि बाहिर जो गेट हुन्छ त्यहाँसम्म उहाँहरूलाई छोड्न जानुपर्छ। सकिन्छ भने ब्राह्मणलाई घरै पुर्याएर आउनुपर्छ, नसके पनि त्यहाँसम्म जाने। आद्वारम तान अनव्रजेत, यो शिष्टाचार हो। कोही मान्यजनहरू आउँदै हुनुहुन्छ, पूज्यजनहरू आउँदै हुनुहुन्छ, भक्तजनहरू आउँदै हुनुहुन्छ, त्यो थाहा पाइयो भने लिन जानुपर्छ अलि परसम्म, स्वागत गरेर उहाँका हातको झोला इत्यादि बोकेर लिएर आउने। अनि यथोचित सेवा गरिसकेपछि जुन दिन जान आँट्नुहुन्छ उस दिन पनि अलि परसम्म छोड्नलाई जानुपर्छ। यो वैदिक मर्यादा हो। यसै गरिकन कर्महरू गर्नुपर्छ। त्यसमा पनि आज त आफ्ना पितृकर्मका निमित्त स्वयं पितृका स्वरूपले र स्वयं देवताका स्वरूपले यहाँहरूलाई आह्वान गरिएको छ, उहाँहरूलाई छोड्न जानुपर्छ। अनि उहाँहरू अब जाँदै जानुहुन्छ अगाडि, फर्किने समयमा आज्ञा माग्नुपर्छ। उहाँहरूले आज्ञा दिइसकेपछि अनि त्यहाँबाट पुनः आफ्ना घरमा फर्किएर आउनुपर्छ। यतातिर जो ज्ञानी व्यक्ति जो छ कर्ता, उसले वैश्वदेव नाम गरेको नित्य कर्म गरेर अनि आफ्ना पूज्य पुरुषहरू, बन्धुजनहरू अनि जति पनि आफन्तहरू छन् यी सबैलाई भोजन गराउँदै आफूले पनि भोजन सम्पन्न गर्नुपर्छ। यहाँनिर किन बताइयो यो कुरा भने नित्य कर्म कहिल्यै छोड्नै हुन्न। गएका श्रृङ्खलाहरूमा पनि हामीले सुनेका थियौँ, स्नान गर्न छोड्न भएन, सन्ध्यावन्दन, गायत्री जप, यसैगरी आफ्ना नित्य इष्टदेवको सेवा, यो नछोडेरै अनि मात्रै पितृकर्म गर्न बस्नुपर्छ। र देवकर्म गर्न हुँदैन पितृकार्य गर्ने दिन, खबरदार गायत्री जपौला, पूजा गरौला, यस्तो नचाहिँदो दुष्प्रचार समाजमा चलेको छ। त्यस्तो होइन। नित्यकर्म नसकिकन पितृकर्ममा बस्नै हुँदैन। आफूले गर्ने इष्टदेवको सेवा पनि सम्पन्न गरेर अनि मात्रै बस्नुपर्छ। जस्तो तिलक लगाइन्थ्यो त्यो तिलक अनिवार्य धारण गरिएको हुनुपर्छ।
यो नित्य कर्म हो, यसलाई त्याग्न हुन्न। अब भोजन गर्ने समयमा पनि बलि वैश्वदेव नाम गरेका अग्निमा हवन गर्ने जो कर्महरू बताइएका छन् नित्य कर्म अन्तर्गत भोजनका समयमा गरिने पहिलेका श्रृङ्खलामा, त्यो कर्म गरिसकेपछि मात्रै उनलाई भोजन गर्नलाई यहाँ अनुमति छ। अब त्यो कर्म नगरेकाले त आएर सोझै भोजन सुरु गर्छन्, तर जो नैष्ठिक हुनुहुन्छ उहाँहरूले त्यो सम्पन्न गरेर मात्रै भोजन गर्नुपर्छ। आफ्ना पिताहरू हुनुभयो, मातामहहरू हुनुभयो, यहाँहरूको मृत्यु तिथिलाई हेरेर, त्यसै गरी पार्वण श्राद्धको तिथिलाई हेरेर अनिवार्य रूपले प्रमाद नगरिकन पितृश्राद्ध सम्पन्न गर्नुपर्छ। यसैबाट पितृहरूको आशीर्वाद लाग्दछ। पितृका अन्तर्यामी भनेका स्वयं भगवान नारायण हुनुहुन्छ, उहाँको कृपाको वर्षा हुन्छ। पितृश्राद्धमा कति पनि प्रमाद गर्दै गर्न हुन्न। अरू ऋषि बताउँदै जाँदै हुनुहुन्छ, त्रीणि श्राद्धे पवित्राणि दौहित्रः कुतपस्तिलाः रजतस्य तथा दानं कथा सङ्कीर्तनादिकम्। तीन चिजहरू विशेष गरिकन, जस्तो छोरीको छोरो नाति, जुन पितृ जानुभएको छ उहाँकी छोरी अनि उनको पनि छोरो गएकाका नाति परे नि छोरीपट्टिका, उनलाई बोलाइदिने हो श्राद्धमा भने ती पितृ प्रसन्न रहन्छन्। चलन छ नि त छोरीको छोरो भनेर, यसै कारणले भनिएको हो दौहित्रः। त्यस्तै श्राद्धको काल भनेको दिनको आठौँ मुहुर्त, एक दिनभरिलाई विभाजन गरेर गर्दा करिब करिब यो 12:30 बजे पछाडि, 12 बजे पछिका केही मिनटदेखि यो काल सुरु हुन्छ। अलिकति सूर्योदय अगाडि पछाडि हुँदा केही यताउति पर्छ, तर त्यो समयलाई कुतप बेला भनिन्छ। त्यो बेलामा गरिएको श्राद्धले पितृहरूलाई तृप्ति मिल्छ। बिहानै उज्यालो हुनै नपाइकन हतार हतार श्राद्ध गरेर सकेर कहाँ जानुपर्ने हो, जागिरमा हो कि काममा हो कि अथवा ती गराउन आउने ब्राह्मण पो स्कुल पढाउँछन् कि, यसरी जो गरिन्छ नि, नगर्नुभन्दा त त्यो ठिकै हो, तर त्यसले उति सन्तुष्टि पितृहरूलाई हुँदैन। एक दिनका लागि समय अवश्य पनि मिलाउनुपर्छ, ब्राह्मणले पनि र यजमानले पनि। त्यो कुतब बेलामै श्राद्ध गर्नु। सूर्यास्त भइसकेपछि पितृकर्म गर्नुहुन्न। अँध्यारो भएको छ अनि पिण्ड लडाउन थाल्यो, त्यो पनि पितृहरूलाई प्राप्त हुन्न। त्यो राक्षसको बेला हो। निशाचर भनिन्छ नि राक्षसलाई, निशा भनेको रात्रिमा हिँड्ने भएको हुनाले निशाचर, उनीहरूले प्राप्त गर्दछन्। रातिमा श्राद्ध गर्न हुन्न। त्यस्तै तिल अनिवार्य हुनुपर्छ श्राद्धमा, यसले प्रसन्न हुन्छन् पितृहरू। त्यसै गरी चाँदीको दान अनि जो गएका पितृ हुनुहुन्छ उहाँका सद्गुणहरूको चिन्तन र चर्चा, अहो पिताजी यसो गर्नुहुन्थ्यो, उसो गर्नुहुन्थ्यो, यी आदि चिन्तनहरू गर्नु श्राद्धकालका लागि पवित्र मानिएका छन्। त्यसरी गर्नुपर्छ। अरू ऋषि बताउँदै हुनुहुन्छ, महाराज सुन्नुहोस्, श्राद्धकर्ता व्यक्तिले क्रोध गर्न हुन्न, श्राद्धका दिन रिसाउन भएन, अनि धेरै लामो बाटो हिँड्न हुन्न। कसैको चलन हुन्छ, म श्राद्धकै दिन आउँछु है, ठिक पारिराख, लामो यात्रा गर्छन्। त्यसमा कथञ्चित कुनै कारणले गाडी घोडा केही अवरुद्ध भयो, आउन पाएनन् उनी, श्राद्ध खण्डित हुन्छ। यसरी धेरै लामो बाटो कर्ताले श्राद्धका दिन हिँड्न हुन्न, उत्ताउलो हुनुहुन्न, यी चिज ख्याल गर्नुपर्छ श्राद्धकर्ताले। त्यस्तै श्राद्धमा भोजन गर्नेवालाले पनि यी तीन कुरा ख्याल गर्नुपर्छ। धेरै लामो बाटो हिँड्ने, उत्ताउलिने, रिसाउने इत्यादि गर्न हुन्न। जो भोजन गर्न आउँछन् उनी साक्षात् पितृ नै आएका हुन्छन्। जो भोजन गराउँदैछन् उनी पितृ सन्तान हुन्। दुवैले शान्त रहनुपर्छ। बताउँदै जानुभयो, श्राद्ध गर्नेवाला जो व्यक्ति छन् उनीदेखि विश्वदेवगण, पितृगण, मातामह, कुटुम्बीजन यी सबै सन्तुष्ट रहनुपर्छ। सन्तुष्ट रहनका निमित्त यिनले क्रोध गर्न हुन्न, यिनले आलस्य पनि गर्न हुन्न। पितृगणका आधार भनेका चन्द्रमा, त्यहाँ पुग्छन् पितृहरू उत्तम लोकमा जाँदा।
चन्द्रमाका आधार योग, योगमा चन्द्रमा टिक्नु भएको छ। त्यसो हुँदा श्राद्धमा योगीजन कोही आइपुग्नुभयो भने स्वयं पितृदेव नै आउनुभयो उहाँ हो, उहाँ जस्ता योगी आउनुभयो, स्वयं भगवान नै आउनुभयो भन्ने भावले सेवा गर्नुपर्छ। सकिन्छ भने त्यस्ता योगीहरू हुनुहुन्छ कोही नजिकै भने उहाँहरूलाई आह्वान गर्नुपर्छ श्राद्ध कर्मका निमित्त आइदिनुहोस्, केवल भोजनका निमित्त भए पनि भनेर। यसरी 1000 ब्राह्मणलाई भोजन गराइयो, सदाचारनिष्ठ ब्राह्मणहरूलाई। जति फल मिल्दछ एक योगीलाई भोजन गराउनाले त्यति नै फल मिल्दछ। एक योगी बराबर 1000 सदाचारनिष्ठ ब्राह्मणहरू। योगीको त्यति धेरै महत्त्व छ। त्यसो भएको हुनाले योगीलाई नै श्राद्धमा भोजन गराउनु र आफूले सके अनुसारको श्रद्धा गरेर दान गर्नु, यसले पितृहरूलाई अति नै सन्तुष्टि मिल्छ। हामीले अघि सुन्दै थियौँ श्राद्धमा त्यो लेप भाग भोजी ती पितृहरू कर्ताका हातमा लागेको त्यो पिण्डको सामग्री, त्यो अन्नलाई यसरी खुर्किएर भुइँमा छोडिदिने, ती को हुन् त भन्दा जहाँसम्म तीन पिँढी श्राद्ध गरिन्छ नि, तीन पिँढीसम्मको त आवाहन गरिएको हुन्छ, पिता पितामह प्रपितामह। यसै गरी यतापट्टि पनि मातामह प्रमातामह वृद्ध प्रमातामह, तीन पिँढीको आवाहन भएको हुन्छ। होइन, त्यहाँभन्दा माथिका श्राद्ध गर्छु म, किनभने हजुरबा जीवित हुनुहुन्छ, उहाँभन्दा माथि जोडेर म गर्छु भन्दा पनि जति गरे पनि तीन पिँढी नै हो, जहाँबाट गरे पनि तीन पुस्ता नै गर्ने हो। त्यहाँभन्दा माथिका जो चतुर्थ पुस्ता, चौथो पुस्ता, त्यहाँभन्दा माथिका जो पितृहरू छन् तिनीहरूलाई यो लेप भाग भोजी पिण्डको अवशिष्ट भागलाई ग्रहण गर्ने भनेर शास्त्रले बताउनु भएको छ। व्याख्याकारहरूले यो पनि उद्धृत गर्नुभएको छ, लेपभाजस चतुर्थाद्याः पित्राद्याः पिण्डभागिनः। उनीहरूले पनि त्यो अन्नको आश गरेका हुन्छन्, उनले पनि यही श्राद्धमा प्राप्त गर्ने हुन्। अहिले जति पनि यहाँ बताइएका नियमहरू छन्, एक एक नियमहरू अत्यन्तै व्यावहारिक, सूक्ष्म अनि सावधानीका साथ सम्पन्न गर्न सकिने प्रकृतिका छन्। यसलाई याद गरेर नै कर्ताले श्राद्ध सम्पन्न गर्नुपर्छ। यसैबाट पितृहरूलाई सन्तुष्टि मिल्छ, शास्त्राज्ञाको पनि पालन हुन्छ। श्राद्धको उपदेश गरि नै रहनु भएको छ और्व ऋषिले महाराज सगरलाई। हाम्रो निर्धारित समय सम्पन्न भइसकेको हुनाले अब आगामी श्रृङ्खलामा अरू प्रसङ्गहरू श्रवण गर्न पाइनेछ। अहिलेलाई भने भगवानका श्रीचरणमा कथालाई विश्राम गरौँ, वाणीलाई पनि विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन